प्रबेश दाहाल त एउटा स्टुडेन्ट बाजी हो नि, टाइरोड भन्दाखेरि तपाईँलाई हामी सबैलाई थाहा छ नि, जुन तपाईँको आन्दोलनमा नदेखेका मान्छे डे 1 डे 2 त कुनै दिन नदेखेका मान्छे 2 हप्ता पछाडि तपाईँको भाषण गरेर आउँछ भने त्यो कसरी चाहिँ सही मान्छे भयो त ल भन्नु न त।
तपाईँहरूले बनाएको सरकारले तपाईँहरूलाई गिरफ्तार गरेको हेर्नुहोस् त।
एकदम राइट। यिनीहरू त तपाईँको हामीले बनाएको तपाईँको अन्तर्राष्ट्रिय सरकार भनेको त कस्तो रहेछ भने तपाईँको आतङ्ककारी रहेछ क्या। यो सबैलाई हालिदिनु पऱ्यो क्या।
जेनजीले के गर्छ?
सुशीला कार्कीले पनि राजीनामा गर्नु पऱ्यो अनि केपी शर्मा ओली यिनीहरू सबैलाई पनि जेल हाल्नु पऱ्यो क्या। मिरज ढुङ्गना त हो हेर्नु, किनभने उसले तपाईँको जेनजीको मुभमेन्ट पनि तपाईँको एउटा के अरे तपाईँको के भन्छ अनुमति पनि लिएकै हो। ऊ त अब उमेरको हिसाबले पनि पर्छ, तर ऊ उसको गलत कहाँनिर छ भने उसले चाहिँ जङ छेडेर भाग्ने एउटा भगोडा हो क्या, त्यो मात्रै हो उसको व्यवहार।
भगौडा, मिरज ढुङ्गना भगौडा
चाहिँ यिनीहरूले चाहिँ पछाडिबाट छुरा हान्छन्, देशलाई चाहिँ पछाडि पार्छन् भन्ने कुरा हामीलाई थाहा भएन क्या।
धोका दिए। त्यसो भए जेनजीको जगमा बनेको सरकारले सुशीला कार्कीले तपाईँलाई धोका दिनुभयो त्यसो भए।
एकदम धोका दियो भने स्पष्ट कुरा, तपाईँ देख्नु भएन अक्टोबर 9 मा हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर गएको मान्छेलाई बिच कसरी चाहिँ समात्यो त उनीहरूले? तपाईँको उनीहरू डिजाइन गरेर सिडिओले नै हामीलाई फेल गर्न खोजेको हो क्या। तपाईँको भन्नु न, मेरो स्पष्ट छ क्या, मैले अनुमति लिएको छु, मेरो नाम छ, मेरो सिग्नेचर छ भने मेरो सिग्नेचर बिना कसरी चाहिँ त्यो विज्ञप्ति निक्लिन्छ क्या, आफै भन्नु न। हामी सदनमा जान तयार छौँ, हामीले उनीहरूले वार्तामा बोलाउँछ भने चाहिँ हामी रेडी छौँ, तर त्यो भएन भने हामी आन्दोलन 100% गर्छौँ। यो हाम्रो च्यालेन्ज हो क्या। यो सरकार हामी चाहिँ ढालेरै छोड्छौँ कि एउटा सच्चा नेपाली थियो भने त ऊ एउटा त्यो फिल्डमा त आउँथ्यो नि त।
हस्, thank you. आन्दोलनको बेला उहाँ देखिनु भएन।
अनि त्यसपछि प्रबेश दाहालको कुरा, आन्दोलनमा देख्दै नदेखेका मान्छे 2 हप्ता पछाडि आन्दोलन सक्यो, 2 हप्ता पछाडि एउटा गफ हानेर एउटा भाषण हानेर चाहिँ आउँछ भनेपछि तपाईँको त्यो कसरी चाहिँ सत्य नेपाली भयो र भन्नु न।
त्यसमा रक्षाबमसँग तपाईँ किन मिल्न सक्नु भएन?
रक्षा बमहरूको कुरा, यी रक्षा बमहरू यिनीहरू जति पनि छन् नि, मैले देखेँ भने त्यहाँ सुदनलाई चाहिँ देखेको हेर्नु, एज पानी भनिटरको लागि आएको थियो मान्छे होइन। त्यो म त त्यो गलत बोल्दिनँ, जे छ त्यो बोल्नु पऱ्यो नि त।
तपाईँ एन्टेक जेटको संयोजक सुरेन्द्र घरती हुनुहुन्छ, तपाईँहरूलाई किन यसरी समात्यो? तपाईँले अनुमति लिनुभएको थिएन र?
यस्तो हो, लगभग अक्टोबर 6 मा मैले अनुमति लिइसकेको थिएँ होइन। त्यसमा तपाईँको कस्तो छ भने अक्टोबर 8 को कुरा छ। अक्टोबर 8 को लगभग त्यही 5-6 बजीतिर चाहिँ लगभग मेरै समूहबाट घुसपैठिया समूहले चाहिँ मेरो नाम राखेर 3 जनाले चाहिँ तपाईँको एउटा प्रेस विज्ञप्ति जारी गरेर सिडिओमा पठाइदिएछ होइन। सिडिओमा पठाइदिइसकेपछि चाहिँ तपाईँको सिग्नेचर छैन होइन, अब यो चाहिँ रद्द गरौँ के गरौँ भन्ने कुराहरू चाहिँ सिडिओबाट मलाई फोन आयो। आइसकेपछि मैले चाहिँ यसमा सहमत छैन, मेरो आन्दोलन जारी छ भनेर भनिसकेपछि उहाँले चाहिँ अब के के गर्नुभयो मलाई पनि थाहा भएन क्या, एक्ज्याक्टली मलाई पनि थाहा भएन। त्यसपछि डिएसपी साहबले फोन गरिसकेपछि अनि त्यसो भए तपाईँले चाहिँ अब शान्तिपूर्ण आन्दोलन गर्नुहोस् होइन, हामी ठिक छ प्रोटेक्सनको लागि हेर्छौँ भनेर कुरा गर्नुभएको थियो। त्यसमा तपाईँको एकदम चलखेलै भएको हो क्या। तपाईँको अक्टोबर 9 भन्दा बित्तिकै सबलाई थाहा भइसकेको थियो हेर्नु होइन। त्यसमा चाहिँ अब धेरै मान्छेहरूसँग मेरो घुलमिल पनि भयो, धेरै मान्छेहरूले भेट्यो, को कस्तो भन्ने कुरा त मलाई पनि थाहा हुँदैन नि त। अब इन्डिपेन्डेन्ट भनेर मैले खुब बनाएको यो एन्टेक्जेट भने त एउटा निष्पक्ष टिम बनाएको हो नि त। जुन जेनजीको मोमेन्टहरू थियो त्यसलाई चाहिँ हामीले चाहिँ साँच्चीकै कार्यान्वयनमा ल्याउनुपर्छ भनेर एउटा प्लेटफर्म खडा गरौँला भनेर चाहिँ एउटा हामीले थ्रेट दिन खोजेको हो शान्तिपूर्ण आन्दोलनले। तर यसमा चाहिँ के आयो भने तपाईँको चाहिँ बिचमा हाइज्याक गर्ने, त्यसपछि बिचमा चाहिँ अब एउटा फडा समूहहरूले चाहिँ
कसले तपाईँको सिग्नेचर छैन भन्नुहुन्छ, फेरि कुन समूहले गएर रद्द अथवा निष्क्रिय गरिदियो त्यो आन्दोलनलाई?
त्यो यस्तो छ, पहिला मसँगै भेटेकै मान्छे हो उनीहरू है। उनीहरूले चाहिँ कस्तो गर्यो भने मलाई चाहिँ साथ दिन्छु यताउति भनेर एकदम राम्रो पोजिटिभ कुरा गरिरहेको थियो क्या पहिला।
तपाईँलाई फसायो अन्तिममा।
अन्तिममा मलाई फसायो नि त। भोलि तपाईँको अक्टोबर 9 को हाम्रो आन्दोलन छ भने चाहिँ अक्टोबर 8 मा उनीहरूले चाहिँ मेरो सिग्नेचर बिना मेरो सहमति बिना त्यो देख्नु भएको छैन त्यो प्रेस विज्ञप्ति, मेरो सिग्नेचर छ त्यहाँ,
रद्द भनिएको प्रेस विज्ञप्ति हजुरको सिग्नेचर होइन त्यो।
सिग्नेचरै छैन नि मेरो, हेर्नु न त्यहाँ फाइलै त्यहाँ आएको छ तपाईँको, त्यसमा विज्ञप्ति जारी गरेको छ।
त्यसो भए कुरा के छ भन्दाखेरि आन्दोलन, नारा, जुलुस, धरना, प्रदर्शन भन्ने कुरा यति बेला नगर्न गृह प्रशासनले आग्रह गरेको छ तपाईँहरूलाई, किनभने करिब करिब 800 भन्दा बढी बन्दुक, गोलीगट्ठा र ती बन्दुक चलाउन जान्ने अपराधीहरू अहिले समाजमा छन्। तपाईँहरूको आन्दोलनमा नेतृत्व गर्ने तपाईँहरूलाई पनि मार्न सक्छन् ती घुसपैठ गर्ने व्यक्तिहरूले, किनकि त्यही बन्दुक, प्रहरीको बन्दुक, खोसेको बन्दुकले तपाईँहरूलाई मार्न सक्छन् या भनौँ तपाईँहरूको आन्दोलनलाई बिथोल्न सक्छन् भन्ने हिसाबले तपाईँहरूको जीवज्यानको रक्षाको लागि चाहिँ के भनेको छ प्रहरीले भन्दाखेरि, सिडिओ कार्यालयले भन्दाखेरि आन्दोलन नगर्नु केही समय यता भनेर भनेको छ क्या। तपाईँले त्यो कुरा बुझ्नुपर्छ कि पर्दैन?
यस्तो हो, अब हामी एउटा मर्दको छोरा, हामीले चाहिँ अब अक्टोबर 9 भनेर हामीले विज्ञप्ति नै जारी गरिसकेपछि काम गर्ने भनेर भनिसकेपछि चाहे मरोस् चाहे बाँचोस् क्या मतलब भएन क्या। किनभने म त मर्ने भनेर रेडी भएर नै तपाईँको बेलुका त्यो सूचना पाएर पनि म गएकै हो अक्टोबर 9 मा तपाईँको होइन।
तपाईँ गिरफ्तार पर्नुभयो,
गिरफ्तार भयो नि त बिच बाटोमा। अब हामी हिँड्दै थियौँ, शान्तिपूर्ण आन्दोलन हो नि त। विशेष भनेर त तपाईँको हाम्रो जुन जेनजीको मुभमेन्टहरू छ, एजेन्डाहरू छ, त्यसलाई हामीले पास गराउने भनेर पो हामीले त्यो एउटा त्यसलाई चाहिँ साँच्चीकै कार्यान्वयन ल्याउनुपर्छ भनेर हामीले एन्टिक बनाएको हो क्या। एन्टिक हामीले चाहिँ एउटा प्लेटफर्म हामीले
भनेपछि त्यो गोली गट्ठा जेसुकै खान तयार, शहीद बन्न तयार भएर हिँड्या तपाईँ?
रेडी छु नि। म पहिलाको त्यो सेप्टेम्बर 8-9 पनि म पनि थिएँ, तपाईँको डे 1देखि नै म पनि थिएँ होइन। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ अब हामीले सबै कुरा बुझ्दाखेरि तपाईँको जेनजीको माग के थियो स्पष्ट छ नि त। हाम्रो तपाईँको सामाजिक सञ्जाल बन्द भयो, त्यसलाई खुलाउनु पर्यो, त्यो थियो होइन। त्यसपछि करप्सन रोकिनु पर्यो, त्यो थियो पहिलो दिन है। त्यसपछि पछाडि तपाईँको जब सरकार ढलिसकेपछि त तपाईँको पछाडि त्यो एउटा अवसर आयो भनेर चाहिँ प्रत्यक्ष कार्यकारी राख्नु पर्यो, त्यसपछि संसद विघटन गर्नु पर्यो भन्ने त्यो सब आयो क्या। त्यो भने त पछाडि आएको हो नि त, तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ।
सुरुका माग मुद्दा जम्मा 3वटा थिए होइन? सुशासन थियो, भ्रष्टाचारको अन्त्य थियो।
अब मेन कुरा दुईवटा हो खासमा भन्ने हो भने है, सबैले हामीले बुझेअनुसार चाहिँ हामी तपाईँको शान्तिपूर्ण आन्दोलनको लागि जानुपर्ने छ भन्ने एउटा चाहिँ मैले 2 दिन अगाडि चाहिँ थाहा पाएको थिएँ मैले होइन। त्यसपछि हामी चाहिँ एउटा चाहिँ साँच्चीकै हो त है, यो त हामीलाई आवश्यक छ, किनभने भ्रष्टाचार त धेरै छ नि त हाम्रो देशमा। अनि त्यो सामाजिक सञ्जाल बन्द गरेको छ, त्यसमा पनि एउटा फ्रस्ट्रेसन थियो। त्यो भएको कारणले गर्दा त हामी गएको। गइसकेपछि तपाईँको अब डे 1 डे 2मा जुन हुनु भयो त्यो चाहिँ अब जे थियो त्यो नहुनु पर्ने थियो होइन। अब सरकारले पनि त्यसमा पनि एउटा दमन गरेकै हो होइन।
सुरेन्द्रजी, तपाईँले आन्दोलन गर्न खोज्नु भएको थियो, तपाईँको आन्दोलनलाई कसैले रोकिदियो होइन, प्रशासनले रोकिदियो तपाईँको आन्दोलनलाई, तपाईँ गिरफ्तारी पनि पर्नुभयो होइन। भनेपछि तपाईँले एन्टेक जेठ जुन ग्रुप एउटा समूह खोल्नु भएको छ नि, समाजमा यति धेरै जेनजीका विभिन्न रूपहरू, विभिन्न एजेन्डा बोकेका फरक फरक समूहहरू आइसकेपछि तपाईँहरू जेनजीको यो बलिदान, यो आन्दोलन, यो ऐतिहासिक क्रान्तिपछि तपाईँहरू एक ठाउँमा मिल्ने कहिले भने क्या? तपाईँ मिल्नुहुन्न, मिल्न जान्नु भएको छैन तपाईँहरूले?
सुन्नु न, वार्तालापको लागि उनीहरूले बोलाउँछ होइन, बोलाइसकेपछि त्यहाँ गएर हामी के चुरोट र त्यो चिया खानलाई गएको त?
कहाँ? कार्यालयमा, राष्ट्रपति कार्यालयमा,
होइन होइन, राष्ट्रपति यिनीहरू समूह छ नि जुन तपाईँको यो के अरे मिरज यिनीहरू के सुदनहरूको यिनीहरूको छ नि, यिनीहरूको टिम भन्दै बोलाउँदै गर्ने, अनि त्यसपछि अब एकछिन कुरा गऱ्यो, हावभाव गऱ्यो, ग्रुपमा त्यही त हो नि, एउटाले एउटा भन्यो, एउटाले एउटा भन्यो, कुरा नमिल्यो निस्क्यो होइन।
सुदनको, मिरजको, रक्षाबमको
कुनै पनि काम गर्दाखेरि हामीले एउटा कुरा के छ भने वार्तामा बोलाइसकेपछि हाम्रो एजेन्डा के थियो, उनीहरूको गर्न खोजेको के हो, त्यो सबै कुरा बुझेर एउटा हुने हो कि नै त, त्यो कुराहरूमा त छलफल हुनु पऱ्यो नि त। त्यहाँ त्यो मोमेन्टको कुरै छैन। तपाईँको जेनजीको मोमेन्ट जुन छ नि यसरी दबाएको छ कि तपाईँको जेनजीको तपाईँको जुन हाम्रो एजेन्डा छ नि त्यो त तपाईँको भोलि तपाईँको कुनै पनि हालतमा कार्यान्वयन हुन दिँदैन कि यिनीहरूले, किनभने तपाईँको सब कुरा हाइज्याक भइसकेको छ। हेर्नु तपाईँको हामीले देखेको कुरा एक महिना ओभर भइसक्यो, आज तपाईँको एउटा काम भएको छ।
कसले गरिरहेछ क्या हाइज्याक? तपाईँले भनिदिनु पर्यो होला नि त। जेनजीको समूहहरूबाट असन्तुष्ट पक्ष तपाईँले अर्कै एन्टेक जेड खोल्नुभयो, नसुनेको नाम खोल्नुभयो तपाईँले त।
तपाईँ सुन्नु न, यस्तो जेनजी भनेर तपाईँको माथि कुनै एनजिओ जान्छ भने त्यो त हाम्रो स्वीकार छैन नि त।
फेरि नाम भनिदिनुहोस् न, को असली जेनजी को, नक्कली जेनजी को हो?
न
बाजीको पेडा पसलमा असली पेडा भेटिन्छ क्या, तर तपाईँहरूको असली जेनजी भेटिएन क्या। तपाईँ असली जेनजी कसरी हुनुहुन्छ?
असली जेनजी कोही पनि छैन सर यहाँ अहिले। तपाईँको जति पनि माथि गएको छ नि काम कार्यान्वयन गर्ने भनेर जति पनि देखाएको छ नि यी सब अवसरवादी हो क्या, कोही पनि त्यहाँ जेनजी छैन क्या। जेनजी भनेर त तपाईँको घरमा गएर बसिरहेको छ क्या अहिले डरले, बुझ्नुभयो? उनीहरू
त्यसमा तपाईँहरू असल जेनजी होइन?
मैले त तपाईँको जेनजी भनेकै छैन, म त एन्टी जेनजेडको चाहिँ म संयोजक हो नि त। मैले जेनजीको
अब त्यही पनि तपाईँले जेनजीको नाम त अनि माग बुद्ध समेटेर हिँडेपछि तपाईँ जेनजी त जेनजी हो नि, तपाईँ पनि जेनजीको एउटा समूह हो नि तपाईँ होइन?
हुन त जेनजी नै हो नि, एउटा उमेरको हिसाबले गर्दा म जेनजी नै पर्छु होइन। म डे वानदेखि गएको पनि हो। मैले तपाईँको चाहिँ म एउटा अवसरवादी भएको भए त म जङ्गी अड्डामा गएको बेला तपाईँको म 26 गतिदेखि जुन तपाईँको प्रधान सेनापतिले विज्ञप्ति जारी गरिसकेपछि वार्तामा आउँ भनेर म डे वानदेखि 8 बजीदेखि म त्यहाँ छु नि त। यदि म अवसरवादी भएको भए त सुदनहरूसँग त्यही बसिरहेको थिएँ, मजाले कोर्डिनेसन गरिरहेको थिएँ, उनीहरूसँग मिलेर माथि जान्थ्यो होला नि त।
तपाईँ सुदनसँग, मिराज ढुङ्गानासँग, प्रबेश दाहालसँग, रक्षा बमसँग सहकार्य गर्न नसकेर उछिटेर किन हिँड्नुहुन्छ तपाईँ भने के?
म उचित आएन सर, उनीहरूले नै एउटा बाध्यता बनाएको।
के हो त सर? तपाईँले एन्टेक जेट कसैले सुन्दै नसुनेको नयाँ फेरि नाम लिएर आउनुभयो तपाईँ फेरि।
एन्टिक जेट भनेको तपाईँको चाहिँ एउटा चाहिँ नेसनल जस्टिस टेक्नोलोजी युनिट हो, जसमा चाहिँ तपाईँको चाहिँ हाम्रो जुन नेपालमा भ्रष्टाचारहरू भइरहेछ, तपाईँको जुन हाम्रो तपाईँको हत्या हिंसा बलात्कार जुन हाम्रो समाजमा फैलिरहेछ, यो कुराहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मेन एजेन्डा छ। हेर्नु
तपाईँहरूको एजेन्डा जेनजीको एजेन्डासँग मेल खान्छ खाँदैन?
मेल खान्छ नि,
मेल खान्छ कि जेनजीको एजेन्डा नै तपाईँको एजेन्डा हो?
जेनजीकै एजेन्डा र हाम्रो एजेन्डा एउटै हो क्या।
तपाईँको
एउटै हो भनेदेखि तपाईँ जेनजीको माग मुद्दा लिएर हिँडेका मान्छे तपाईँहरू एक ठाउँमा हुन सक्नु भएको छैन। उता पुराना दलका नेताहरू, तपाईँहरूले जुन नेतालाई फाल्नु भएको थियो नि, जुन पार्टीका दलका नेताहरूलाई पार्टीलाई तपाईँले वाक्क दिक्क प्याक्क मानेर जलाउनु भयो, घर जलाइदिनु भयो, नेताहरूलाई लखेट्नु भयो, हेलिकप्टर भाग्न बाध्य बनाइदिनु भयो, ती दलका नेताहरू एक ठाउँमा आउँदैछन् यो सङ्कटको घडीमा। तपाईँहरू भने 100 टुक्रा भइसक्नुभयो।
हामीले वार्ताको लागि कुरा गरेकै हो त सर, उनीहरूले नै हाम्रो माग गर्दैन, उनीहरूले नै हामीले
कुन समूहले तपाईँहरूको वार्ता, तपाईँहरूको मुद्दालाई समावेश गर्न सकेन?
अरू कि अस्ति
कुन समूह ठ्याक्कै भन्नु, क्लियर कट भइरहेन कि कुरा यहाँ।
गृहमन्त्रीकै कुरा छ नि, कुरा गरौँ न। तपाईँको अस्ति गृहमन्त्रीले अक्टोबर 8 मा तपाईँको विज्ञप्ति पठायो कि नै, आन्दोलनहरूभन्दा पहिला चाहिँ हामी वार्तामा जाँदा राम्रो भनेको होइन, विज्ञप्ति जारी गर्यो, गरिसकेपछि ल ठिक छ त, विज्ञप्ति जारी गरिसकेपछि हामी 10 बजीसम्म वेट गऱ्यौँ कि हामी अक्टोबर 9 को चाहिँ ल ठिक छ वार्तामा आउनुपर्छ भने ठिक छ, हामी सब त शान्तिमै जाने हो नि त, हामी त त्यो कुरा थियो नि त। त्यसपछि बिहान तपाईँको सिडिओ कार्यालयबाट र डिएसपी साहबले जिल्ला प्रशासनबाट मलाई एउटा नम्बर दिनुभयो, उहाँ गृह मन्त्रालयको हो भनेर होइन, उहाँलाई फोन गर्नु होला वार्ताको लागि कुरा गर्ने भनेर चाहिँ उहाँले रेडी हुनुहुन्छ भन्नुभयो होइन। फोन गरिसकेपछि एउटा अभिषेक भन्ने मान्छे चाहिँ म नामै तोकेर भनिदिन्छु होइन, अभिषेक एक्ज्याक्टली पछाडिको नाम त थाहा छैन मलाई त, अभिषेक भन्ने चाहिँ खै मलाई थाहा भएन, गृह मन्त्रालयको मान्छे हो के।
अभिषेक के घाइते कि के? ए अब
अभिषेक भन्ने मान्छेले चाहिँ के भन्यो भने तपाईँको चाहिँ अलिक यो डिएसपी साहब पनि चिन्दिनँ, तपाईँहरूलाई पनि चिन्दिनँ भनेर भन्यो क्या उसले। अब
भनेपछि वार्तामा तपाईँहरूलाई बोलाइएन,
बोलाइएन, स्पष्ट कुरा त्यही छ क्या सर, धोका दियो क्या, वार्तामा ल्याउने ल्याउने भन्यो, तर
धोका दियो त्यहाँबाट पनि। मैले भन्न खोजेको जेनजीका तपाईँहरू विभिन्न टुक्राहरू, विभिन्न फरक फरक एजेन्डा लिएर हिँडेकाहरू एक ठाउँमा किन आउन सक्नुहुन्न कि?
त्यो यस्तो छ, सुन्नु न,
लाज लाग्दैन तपाईँहरूलाई कहिले के भने क्या? पुराना दलका नेताहरू एक ठाउँमा आइसक्यो कि तपाईँ कुरा बुझ्नुहुन्न?
यसरी सुन्नु न, त्यो कसरी तपाईँले लाज लाग्दैन भन्नुहुन्छ? मैले के गरेको छु ल भन्नु न। मैले जेनजीको मोमेन्टलाई मैले चाहिँ एजेन्डाहरूलाई
जेनजीको मुभमेन्टमा एक दर्जनभन्दा बढी टुक्रा भइसक्यो, तपाईँ कमसेकम ती नेता, ती नेतृत्वसँग मिलेर अगाडि बढ्न सक्नुहुन्न भने क्या मैले?
मिलेर अगाडि बढ्नलाई उनीहरूले त्यस्तो प्लेटफर्म एउटा वातावरण बनाउनु पर्यो नि त। हामी भेट्न जाँदाखेरि उनीहरूले भेट्दैन भने चाहिँ हामी के गर्नु ल भन्नु न?
सहमति गर्ने,
कसरी सहमति गर्ने? सहमति गर्न लागि गएको बेला त्यही त उनीहरूले अस्ति मिरजको टिम भनेर अक्टोबर 8 मा हामीलाई फोन गर्यो है, आन्दोलनमा हामी पनि सहभागी छौँ, 100-200 जना हामी पनि ल्याउँछौँ होइन भनेर मिरजको टिमले र तपाईँको यो के अरे प्रबेश दाहाल भाइहरूको यिनीहरूको भाइहरूले चाहिँ हामीलाई फोन गरेर भनेको थियो।
सुदन गुरुङसँग जाने होला, मिरज ढुङ्गानाको समूह अलग छ फेरि।
तर तपाईँको के छ भने यिनीहरूको कुरा स्पष्ट के छ भने मिरज ढुङ्गना भने के हो भने एउटा चाहिँ युद्ध छिलेर भागेको एउटा मान्छे हो, उसको एजेन्डा ठिक छ, त्यो नहुने कुरा होइन, तर जे भयो भने उसले अवसर चाहिँ गरिरहेछ नि त, अवसरवादी त रहेछ नि त। जे भयो भने पहिले मोमेन्टमा तपाईँको यदि ऊ निडर थियो, एउटा सच्चा नेपाली थियो भने त ऊ एउटा त्यो फिल्डमा त आउँथ्यो नि त।
आन्दोलनको बेला उहाँ देखिनु भएन।
अनि त्यसपछि प्रबेश दाहालको कुरा आन्दोलनमा देख्दै नदेखेका मान्छे 2 हप्ता पछाडि आन्दोलन सक्यो, 2 हप्ता पछाडि एउटा गफ हानेर एउटा भाषण हानेर चाहिँ आउँछ भनेपछि तपाईँको त्यो कसरी चाहिँ सत्य नेपाली भयो र भन्नु न।
त्यसमा रक्षाबमसँग तपाईँ किन मिल्न सक्नु भएन?
रक्षा बमहरूको कुरा, यी रक्षा बमहरू यिनीहरू जति पनि छन् नि, मैले देखेँ भने त्यहाँ सुदनलाई चाहिँ देखेकै हेर्नु, एज पानी भनिटरको लागि आएको थियो मान्छे होइन, त्यो म त त्यो गलत बोल्दिनँ, जे छ त्यो बोल्नु पऱ्यो नि त। उनी आएकै थियो, नआएको कुरा पनि होइन क्या, अरू कसैलाई पनि देखाइदिनँ क्या, ऊ आएकै मान्छे हो क्या, किनभने ऊ चाहिँ पानी बाँड्न आएको एउटा सहयोगको लागि आएकै मान्छे हो।
पानी बाँड्न आउनु भएको थियो।
तर बिचमा अब कसरी लिडरसिप भयो भन्ने कुरा एउटा तिनीहरूको डिजाइनमा भर पर्छ, तिनीहरू कसरी डिजाइन गरेको थियो त्यो त एउटा डिजाइनै रहेछ भन्ने थाहा भयो नि त। र मेन कुरा अरू त म चिन्दिनँ हेर्नु, अरू त सबै अवसरवादी मात्रै हुन्। सुधर्नेले पनि एउटा काम
सुदन गुरुङसँग तपाईँ मिल्न किन सक्नु भएन क्या? मेरो प्रश्न यहाँनिर छ क्या। टुक्रा कति बनाउनुहुन्छ कि तपाईँहरू? जनताले गन्नै भ्याउँदैनन् क्या अब त, टुक्रा धेरै भइसके।
यस्तो छ, मेन कुरा अहिले सरकारमा यिनीहरू 6-7 जना रहेछन् होइन, 6-7 जना जस्तो कि तपाईँको सुदन गुरुङहरू, रक्षा बम, यिनीहरू को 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 रहेछ क्या। अब उनीहरूले त खासमा भन्यो भने उनीहरूले समेट्ने हो नि त, कुनै समेट्नु परेन, सरकारमा गएपछि समेट्नु परेन उनीहरूले।
तपाईँहरूलाई
तपाईँको
सरकारमा गएका छन् उनीहरू, वार्तामा गएका छन् नि।
वार्ता सरकारमा जानको लागि वार्तामा त उनीहरूकै नाम छ नि त अहिले त।
तपाईँ राष्ट्रपति कार्यालयमा वार्तामा जान हैसियत किन बनाउनु भएन? कि जान चाहनु भएन? कि तपाईँलाई रोकियो, छेकियो, के भयो?
यस्तो होइन, यस्तो छ क्या, वार्तामा बोलाउने भन्ने झुट चाहिँ फैलाउने होइन, तर गइसकेपछि चाहिँ हामीलाई नभेट्ने भइरहेछ क्या, त्यो हो नि त स्पष्ट कुरा सर।
तपाईँ राष्ट्रपति कार्यालय जान खोज्नुभयो कि भएन? हिजो शीतल निवास बाहिरको तपाईँले दृश्य हेर्नुभयो कि भएन?
किन गएको जाने, किन जान खोजेको छैन सर? मैले तपाईँको यो आन्दोलन सकिएको लगभग 2 हप्ता पछाडि म जान खोजेको छ क्या, मन्त्री परिषद बालुवाटारमा मन्त्री कार्यालयमा पनि प्रधानमन्त्री कार्यालयमा पनि हामी जान खोजेको, तर हामीलाई जानै दिएको छैन क्या, हामी जानै दिएको छैन नि,
जान दिएन तपाईँहरूले, जान दिइरहेछ त्यहाँ, तर अर्कै समूहलाई जान दिइरहेछ, सुदन गुरुङको समूहलाई जान दिइरहेछ।
जान दिएको एकदम राइट, एकदम राइट। त्यो तपाईँको उनीहरूको किनभने भित्र च्यानल छ नि त, उनीहरूले त पहिल्यै तपाईँको बनाइसकेको छ। तर हामी जुन सत्य छ, सत्यको लागि काम गर्ने भनेको छ नि, त्यो मान्छेलाई भित्र जान दिएको छैन कि। हिजोकै कुरा गरौँ न सर, हिजो के कुरा भयो, जुन डिजाइनमा बनाएको छ नि उनीहरूभित्र गएको छ, जुन असली जेनजीहरू छ उनीहरू जान दिएको छैन नि त। त्यो त हामीले सबैले बुझ्ने कुरा हो र तपाईँ पनि छैन, एकदम स्पष्ट कुरा, स्पष्ट कुरा क्या।
भनेपछि असली जेनजीले जानु दिएको छैन, नक्कली जेनजीले भित्र जान दिए।
ल मानिलिउँ ल असली जेनजीलाई जान दिएन अरे क्या, तर जेनजीको एजेन्डाहरूलाई त पास गराउनु पर्यो नि त। आजसम्म एउटा मात्रै तपाईँ प्रमाण देखाउनुहोस् ल, जेनजीको माग कुन पूर्व छ ल भन्नु छ त छैन नि।
तपाईँहरू एक ठाउँमा आउने कहिले क्या यो चाहिँ भनिदिनुहोस् न हामीलाई। तपाईँहरू बाँडिएको देख्दाखेरि जनताहरू, जेनजीका परिवारहरू, घाइतेका परिवारहरूले मन दुखाइरहेछन् नि।
त्यो त
हाम्रो एजेन्डा, हाम्रो माग मुद्दा, हाम्रो नाम बेचेर यिनीहरूले अवसर खोजिरहेछन् भने तपाईँहरूले गम्भीर कहिले हुने भने के?
यस्तो छ क्या सर, स्पष्ट कुरा भनिदिन्छु म तपाईँको विगत लगभग 25 दिनदेखि चाहिँ मैले एन्टिक जेनजेडको चाहिँ म एज अ सफ्टवेयर इन्जिनियर मैले चाहिँ यसको सोल्युसन कसरी गर्ने होइन, भित्र त सबै कुरा बिगारिसक्यो, कसरी चाहिँ यसलाई चाहिँ हामीले पारदर्शीमा लिएर चाहिँ जनतालाई कसरी न्याय दिलाउने भन्ने कुरा सोचेँ होइन। सोचिसकेपछि मैले यसो रिसर्च गर्दाखेरि सबै कुराहरू गरिसकेपछि मैले एन्टिक जेनजेडको चाहिँ मैले नामकरण गरेन, मैले यो सुरुवात गरेँ। यसमा पर्ने भनेको के छ भने कुनै जनताको तपाईँको समस्याहरूलाई समाधान गर्ने होइन, इन्डिपेन्डेन्ट बसेर, र सरकारको जुन तपाईँको सरकार जति कार्यालयहरू छ नि तपाईँको उनीहरूमा चाहिँ डेटा कलेक्सन गर्ने एउटा मोनिटरिङ बनेर मोनिटरिङ लिएर
तपाईँको एजेन्डा त हामीले बुझ्यौँ कि सर, तर एजेन्डा बुझ्यौ, तपाईँका माग मुद्दा कुनै पनि रिभोल्युसनका एजेन्डाहरू छ नि नराम्रा, जनतालाई मन नपर्ने हुँदैनन् क्या सर, राम्रै हुन्छन् क्या।
छन् एकदम राइट,
तपाईँका राम्रा छन्, अर्को यो हाम्रो जेनजी मुभमेन्ट अलायन्सका राम्रा छन्, जेनजी अलायन्स फर मोनार्कीका फेरि राजा ल्याउने खालका छन्, त्यो पनि राम्रै देखिन्छन् भनेपछि नराम्रा कसैको हुँदैनन् क्या। तपाईँहरू मिल्नुहोस् भने क्या हाम्रो आह्वान चाहिँ।
एकदम राइट हो त्यो कुरा चाहिँ सर। अब कसरी मिल्ने भन्ने कुरा
मिल्ने सम्भावना छ, तपाईँ कोसँग मिल्ने? सुदन गुरुङसँग मिल्ने सम्भावना बढी छ कि छैन, के छ?
सकभर मिले त सबैजना मिलेकै राम्रो हो, किनभने तपाईँको अहिले जति पनि टुक्राहरू भएको छन् होइन, हामी त उनीहरूले वार्तामा बोलाउँछ मिल्न खोज्छ भने त सबभन्दा बेस्ट कुरा हो नि त, शान्ति राम्रो कुरा हो नि त। अब त्यसपछि उनीहरू मिल्दैन, अब उनीहरूले चाहिँ हाम्रो मुभमेन्ट नै सुन्न चाहँदैन, जेनजीलाई टुक्र्याउन खोज्छ भने त त्यो तरिकाले हामीले चाहिँ उनीहरूलाई डिस्ट्रोय गर्छौँ नि त। हामीले त तपाईँको जुन जेनजी असली जेनजी छ, जुन जनताले चाहेको छ त्यो मुभमेन्टलाई हामीले चाहिँ पास गर्न खोजे हो नि त, त्यो काम गर्न खोजे हो नि त। उनीहरूले चाहिँ बिचमा बसेर
उनीहरू वार्तामा आउन नचाहेको भन्नुहुन्छ तपाईँलाई नपत्याएको हुनसक्छ नि त, किनकि उनीहरूले त राष्ट्रपति कार्यालय जाने हैसियत बनाइसक्यो नि हजुर, भित्र गफ गरिरहेको छन् उनीहरू त।
हुनसक्छ त्यो। यस्तो छ क्या सर, यदि म तपाईँको अवसरवादी तिनीहरू जस्तै अवसरवादी भएको भए जङ्गी अड्डा म डे वानदेखि थिएँ क्या, म उनीहरूसँग म भित्र गएर आएको मान्छे पनि हो क्या, बुझ्नुभयो नि। तर उनीहरूको हामी नेपाल भन्ने संस्था यिनीहरू पहिल्यै डिजाइन रहेछ नि त, उनीहरूले चाहिँ भित्र कुरा गरिसकेको रहेछ पहिला नै। तर मेरो के त्यहाँनिर के थियो भने तपाईँको जुन जेनजीको माग छ त्यसलाई चाहिँ पास गर्नु पऱ्यो भनेर मैले सेनापति प्रधानलाई पनि मैले भनेकै हो, तर उनीहरूले ल ठिक छ सबै मिलेर गर्नु पऱ्यो भनेर भित्र चलखेल भयो। त्यसपछि चलखेल भइसकेपछि डे टूदेखि मलाई भित्र छिर्दैन क्या।
त्यसो असल जेनजीको हो यो, ठ्याक्कै भनिदिनुहोस् तपाईँले, तपाईँको मुखबाट।
असली जेनजी भनेकै हामी जस्तै तपाईँको जुन अहिले तपाईँको अवसरवादी छैनन् होइन, जुन तपाईँको घरमा बसिरहेको छन् डराएर थिरेडाएर होइन, त्यो हो क्या जुन मोमेन्टलाई होइन।
तपाईँहरू असल जेनजी हो, सुदन गुरुङ असल जेनजी होइन?
मैले त ऊ त तपाईँको गलत छ नि त सर, 100% गलत छ नि। एउटा हामी नेपाली एनजिओ भनेर गएको मान्छे 28 वर्षदेखि मुनिको मान्छेलाई चाहिँ जेनजी भनेर भन्छ, 36 वर्षको मान्छे चाहिँ तपाईँको कसरी चाहिँ जेनजी हुन्छ त?
अनि मिरज ढुङ्गना असल जेनजी होइन?
मिरज ढुङ्गना त हो हेर्नु, किनभने उसले तपाईँको जेनजीको मुभमेन्ट पनि तपाईँको एउटा के अरे तपाईँको के भन्छ अनुमति पनि लिएकै हो, ऊ त अब उमेरको हिसाबले पनि पर्छ। तर उसको गलत कहाँनिर छ भने उसले चाहिँ जङ छेडेर भाग्ने एउटा भगोडा हो क्या, त्यो मात्रै हो उसको भगोडा।
भगौडा, मिरज ढुङ्गना भगौडा।
अनि त्यसपछि तपाईँको प्रबेश दाहाल त एउटा स्टुडेन्टबाजी हो नि, टाइरोड भन्दाखेरि तपाईँलाई हामी सबैलाई थाहा छ नि, जुन तपाईँको आन्दोलनमा नदेखेका मान्छे डे 1 डे 2 त कुनै दिन नदेखेका मान्छे 2 हप्ता पछाडि तपाईँको भाषण गरेर आउँछ भने त्यो कसरी चाहिँ सही मान्छे भयो त ल भन्नु न।
अनि प्रबेश दाहाल चाहिँ तपाईँ आन्दोलनको अघि पछि हुनुहुन्थ्यो,
म तपाईँको डे वानदेखि छु क्या सर, 23-24 डे वानदेखि छु सर म।
23-24 तपाईँ हुनुहुन्थ्यो,
मेरो तपाईँको रबरको गोली तपाईँको यहाँ मेरो लाग्यो हो हेर्नु, म तपाईँको 2 हप्तासम्म तपाईँको म एकदम ठिक पनि थिइनँ, म बाहिर पनि निस्केँ होइन। मेरो लगभग लगभग रबरको गोली भन्नाले त कस्तो नजाने भने तपाईँको लाग्यो भने घाउ बनाउँदो रहेछ क्या, त्यस्तो भित्र चाहिँ नजाने, बाहिर त्यो छालाहरू घाउसम्म चाहिँ हड्डीसम्म चाहिँ छेक्दो रहेछ, लगभग नसाहरू दुख्ने त्यस्तो अवस्था हुँदो रहेछ होइन। तर के छ भने त्यो हामीलाई फरक परेन क्या, हामीलाई चोट लागेको चाहे जे होस् मतलब भयो नि, तर जनताले न्याय पाउनु पऱ्यो नि त होइन। पहिलाको सरकार र अहिलेको सरकारमा के फरक छ ल भन्नु त? एउटा केही फरक छैन क्या सर। अहिले त झन् तपाईँको
तपाईँहरूलाई गिरफ्तार गर्यो नि त यो सरकारले, तपाईँहरूले बनाएको सरकारले तपाईँहरूलाई गिरफ्तार गर्यो।
आतङ्ककारी रहेछ नि त,
हेर्नुहोस् त,
एकदम राइट। यिनीहरू त तपाईँको हामीले बनाएको तपाईँको अन्तर्राष्ट्रिय सरकार भनेको त कस्तो रहेछ भने तपाईँको आतङ्ककारी रहेछ क्या, देशलाई चाहिँ कसरी फुटाउने, देशलाई चाहिँ कसरी चाहिँ त्यो हत्यांश बढाउने त्यो रहेछ नि त। आफै बुझ्नु न। अब तपाईँ
तपाईँहरूले बनाएको सरकारलाई तपाईँले गुनासो गर्दाखेरि त तपाईँलाई विश्वास गर्ने मान्छेले लाज अलिकति झ्याउ लाग्दैन तपाईँलाई?
यस्तो छ सर, हामीले त्यो मन्त्री
तपाईँहरूले बनाएको होइन सरकार भने,
बनाउँदा हामी सबैले बनाएको हो नि त, तर वार्तामा बसे होइन नि त सर।
अनि आफूले बनाएको सरकारले कामै गर्न पाएन, एक महिना नबित्दै राजीनामा माग्ने, आन्दोलन गराउनु पर्ने अवस्था कसरी आयो?
सुन्नु न, डिफ्रेन्ट के छ भने डिफ्रेन्ट के छ भने म वार्तामा थिइनँ हेर्नु, वार्तामा बस्ने दुई चारजना यिनीहरू हामी नेपालको यिनीहरू सुदनहरू, यिनीहरू निकोलस, डाक्टर निकोलस, यिनीहरू सबै बसेर नै बनाएको हो होइन। तर हामी त ब्याक थियौँ नि त, हामीले ब्याकबाट सपोर्ट गरे उनीहरूलाई, किनभने तपाईँको ल ठिक छ अब जुन बने पनि हामी देशबाट एउटा चाहिँ विदेशी दलालले चाहिँ नलियोस्, छिटै चाहिँ आन्तरिक सरकार छिटो बनाइयोस् भनेर हामीले सहमति गरेका थियौँ क्या। तर हामीलाई के थाहा कि यिनीहरूले चाहिँ ल अब गफको भरमा चाहिँ यिनीहरूले काम गर्दैन भन्ने हामीलाई थाहा भएन नि त। हामीले त विश्वास गरेको थियो नि त, हामीलाई चाहिँ यिनीहरूले चाहिँ पछाडिबाट छुरा हान्छन्, देशलाई चाहिँ पछाडि पार्छन् भन्ने कुरा हामीलाई थाहा भएन क्या।
धोका दिए त्यसो भए जेनजीको जगमा बनेको सरकारले सुशीला कार्कीले तपाईँलाई धोका दिनुभयो त्यसो भए।
एकदम धोका दियो नि, स्पष्ट कुरा। तपाईँ देख्नु भएन अक्टोबर 9 मा हामीले शान्तिपूर्ण आन्दोलन गर्ने भनेर गएको मान्छेलाई बिच कसरी चाहिँ समात्यो त उनीहरूले? हामीले कि त त्यहाँ र्याली गरेको भए कि त आतङ्क मचाएको भए भन्ने कुरा हो नि त। तपाईँको हामी मजाले तपाईँको एउटा शान्तिपूर्ण आन्दोलन गरौँला, धरना बसौँला, किन थिएन?
तपाईँहरूको आन्दोलनको अनुमति नै थिएन भने त बेलुकातिर निष्क्रिय भइसकेको छ आन्दोलनको अनुमति।
त्यो सब डिजाइन हो क्या सर।
जस निष्क्रिय त भइसक्यो हो नि, डिजाइनै भयो भने निष्क्रिय त भएको हो नि, प्रेस विज्ञप्ति दिएको हो नि सिडिओ कार्यालयले।
ल सुन्नु न, संयोजक म होइन, संयोजक म, मेरो सिग्नेचर छैन, मेरो सहमति छैन भने लगभग दुई चारजना बाहिरको मान्छेले ल मानौँ, दुई चारजना मलाई चिन्दै नचिन्ने मान्छेले सिग्नेचर गरेर मेरो सिग्नेचर बिना कसैले सिडिओ कार्यालय पठाउँछ भने त्यो कानुन सङ्गत हुन्छ?
होइन, जे होस् निष्क्रिय त भयो नि त, झुटै भयो निष्क्रिय भयो भनेर तपाईँहरूले समात्या हो नि त।
एकदम त्यो त झुटो हो नि त। तपाईँको यिनीहरूले निस्के
निष्क्रिय भएको भनेर तपाईँहरूले झुटो भन्नुभयो, तर निष्क्रिय भएको प्रक्रिया जुन छ नि त्यो प्रक्रिया त कानुनले त निष्क्रिय भएकै भनेको छ भनेपछि तपाईँहरूलाई भोलिपल्ट आउने त हैसियत भएन नि त।
त कस्तो कानुन रहेछ ल भन्नु न। म संयोजकले मेरो सिग्नेचर छ त मेरो नाम छ, मेरो सिग्नेचर अनुमति लिएको म छु भनेपछि मेरो बिना चाहिँ कसरी चाहिँ सिग्नेचर नभएको कसरी चाहिँ निष्क्रिय हुन्छ ल भन्नु न।
सुरेन्द्रजी, यो देशले ऐतिहासिक क्रान्ति, देश जलेको होइन र 24 गते देश जलेको एक महिना पुग्दा नपुग्दै तपाईँहरूले अर्को आन्दोलन गर्न खोज्दाखेरि यो देशलाई अर्को अस्थिरताको बाटोमा लैजाने चेष्टा गरेका देखिँदैन?
हामीले त्यस्तो गर्न खोजेन हेर्नु सर, हामीले स्पष्ट कुरा छ, भेला नारो जुलुसै थिएन नि, हाम्रो त शान्तिपूर्ण एउटा आन्दोलन जस्तो धरना जस्तो थियो क्या।
अनि के हो त भेला जुलुस नारा जुलुस के हो त त्यो? आन्दोलन भनेको शान्तिपूर्ण भन्ने हुन्छ सर, तपाईँलाई थाहा छ आन्दोलनको भिड हुँदैन, आन्दोलनको भिडको अनि विवेक हुँदैन भन्छ नि मान्छेले। तपाईँले सोच्नु भएको थियो 23 गतेको आन्दोलनले यो रूप लिन्छ भनेर?
यस्तो छ, हामीले तपाईँको
तपाईँहरूलाई नै थाहा हुँदैन कि आन्दोलनले कुन रूप लिन्छ भन्ने कुरा। अनि तपाईँहरूको विवेकले भ्याउने भन्दा धेरै परको कुरा सुरक्षा निकायले बुझिदिन्छ क्या, त्यही भएर तपाईँलाई रोक्या हुनसक्छ नि त, यसरी बुझ्न मिल्दैन भने।
होइन, त्यो कुरा त आइरहेको थियो, त्यो कुरा त तपाईँको हरेक समूहबाट मलाई थ्रेट पनि आएकै हो। अक्टोबर 8 देखि तपाईँको भोलि चाहिँ आन्दोलन हुँदैछ भनेर त्यो थ्रेट पनि आएकै हो। डिएसपी साहबले मलाई भनेको भने पनि गरिराख्नु भएको हो होइन, सिडिओबाट त्यो इन्फर्मेसन आएको आयो मलाई होइन। म तपाईँको त्यो दिन अक्टोबर 8 देखि म सुत्दा पनि सुतेको छैन, तपाईँको दिन रात तपाईँको टर्चर एकदम थ्रेट मात्रै आउने गर्छ होइन। म बाहिर कतिपय बाहिर म निस्किन पाएको पनि छैन, म साथीहरूले कुनै एकदम इम्पोर्टेन्ट एउटा सेक्युर ठाउँ गऱ्यो भने मात्रै म निस्किनु पर्छ होइन। तपाईँको अवस्था यतिसम्म आइसकेको छ कि तपाईँको डिएसपी साहबले भनेअनुसार, तपाईँको सबै कुरा प्रशासनले भनेअनुसार तपाईँको एउटा नमुना मात्रै बन्नु भएको छ। तपाईँको एउटा आन्दोलनमा चाहिँ 100% हाइज्याक हुन्छ, त्यहाँ चाहिँ तपाईँको पहिलेको भन्दा झन् बढी चाहिँ त्यो आतङ्क मचिने सम्भावना बढी छ भनेर भन्नुभएकै हो। तर हामीले के भन्नु,
अनि तपाईँहरूले यसमा संयमित हुनु पर्दैन, आफूले बनाएको सरकारलाई साथ दिने कि नदिने कि युवाले भने सडकबाट,
साथ दिने कसरी? उनीहरूले काम गर्नु पर्यो नि त साथ दिनलाई त, एक महिना बितिसकेको काम गरे खै त,
अनि फेरि देशलाई अस्थिरताको बन्दी बनाउने भने।
त्यो गर्न खोजेकै होइन सर। हामीले त्यो एउटा मोमेन्टलाई हामीले लगभग 150 जनाको मात्रै साथीहरूको छनौट गरेर हामीले बनाइसकेका थियौँ क्या, 150 जना मात्रै गर्ने, शान्तिपूर्ण धरना बस्ने भन्ने कुरा थियो।
तपाईँको आन्दोलनको बिचमा हतियार चलाउन सक्ने व्यक्ति हतियार सहित कुनै पनि रूपले पार्टीका कार्यकर्ता झोले झम्टेहरू आएर तपाईँमाथि आक्रमण गरेको भए तपाईँले यति धेरै तपाईँको अभिभावकले जस्तो चिन्ता गरेर सुरक्षा निकायले तपाईँको कुरा बुझिदिरहेछ, तपाईँहरूले संयमित हुनु पर्दैन भने क्या यो कुरा।
सुन्नु न, हामीले आइडेन्टिफाई गरेर नै 150 जना युवाहरू बनाएको थियो, आइडेन्टिफाई गरेको थियो, तिनीहरू चाहिँ कुनै पनि उता
अनि तपाईँको 150 जनामा दुई चारजना पार्टीका झोलेहरू अथवा नेताका कार्यकर्ताहरू छिरेर यो सरकारलाई असफल बनाउनतिर लाग्ने समूह छिरेर तपाईँहरूमाथि आक्रमण गरेको भए के हुन्थ्यो? तपाईँको कुरा गरिरहेको छु कि मैले यहाँ, तपाईँहरू यसमा तपाईँहरूले बुझिदिनु पर्थ्यो भन्ने कुरा हो क्या सुरुदेखि नै हाम्रो।
एकदम त्यो राइट कुरा हो। किनभने तपाईँको अक्टोबर 8 मा तपाईँको हामीलाई जिल्ला प्रशासनबाट बोलाइयो, बोलाइसकेपछि तपाईँको अब के अरे प्रोटेक्सनको लागि के गर्दा ठिक होला सुरेन्द्रजी भन्नुभयो होइन, डिएसपी साहबले एसपी साहबले। त्यसपछि ल ठिक छ हामी गर्छौँ सर, शान्तिपूर्ण आन्दोलन गर्छौँ, 150 जनाको हामी आइडेन्टिफाई गरेर ल्याएको छौँ भनेर हामीले पेस गरेर चाहिँ हामीले त्यो ल ठिक छ हामी एउटा घेराबन्दी गराएर माइतीघरमा जुन छ नि धरना बस्ने ठाउँ, त्यो एउटा घेराबन्दी गराएर प्रोटेक्सनमा राखेर पुलिस कमान्डरहरूलाई राखेर सेनाबाट र भित्र हामी मात्रै 150 जना मात्रै एउटा शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने कुरा भएको हो क्या अक्टोबर 8 मा चाहिँ। तर बिचमा के भइदियो भने तपाईँको अक्टोबर 8 को बेलुकातिर विज्ञप्ति जारी गरियो मलाई त थाहै छैन। म रात
बेलुकातिर तपाईँले विज्ञप्ति जारी मात्रै होइन, बेलुकातिर महेश बस्नेत र केपी शर्मा ओलीको पोस्टर हटाएर बालेन र सुदन गुरुङको विरुद्धको त्यो फोटो राखियो त्यहाँ। युवा सङ्घका नेताहरू आएर त्यहाँ आतङ्क मचाए फेरि एकछिन, अनि त्यो आतङ्कले भोलिपल्टको आन्दोलनलाई नै असर गर्थ्यो भनेर यी व्यापक कुराहरूलाई लिएर तपाईँको आन्दोलन रोक्या हुनसक्छ नि त। तपाईँले पोजिटिभ नहुने भने सरकारप्रति।
त्यो पोजिटिभ हुने कुरा हो सर, त्यो एकदम राइट कुरा हो होइन, त्यो हामीले पनि मनन गर्नुपर्छ, बुझ्नुपर्छ होइन।
तपाईँहरू त अब जेनजीको विभिन्न समूहहरू एक ठाउँमा आउने बेला आएको हो क्या, त म फलानु ढिस्कानु भन्ने होइन क्या, अब कम्प्रोमाइज गर्ने समय आएको होइन र भने के।
कम्प्रोमाइज हामीले गरेकै छु त सर, उनीहरूले गर्दैन त के गर्ने ल भन्नु न। उनीहरूले वार्तामा
संसारमा वार्ताबाट धेरै कुरा मिल्छ हेर्नुहोस् त।
मिल्छ एकदम, त्यो पनि म पनि बुझ्छु।
10 वर्ष जनयुद्धपछि युद्ध टुङ्गिएकै वार्ताले होइन र भने जेनजीले वार्तापछि समस्या समाधान हुन्छ भन्ने कुरा विश्वास गर्दैन भने अहिलेको पढ लेखा पुस्ताले।
एकदम तपाईँको कस्तो भएको छ भने तपाईँको
अनि वार्ता गर्नुहोस् न तपाईँ, झुक्नुहोस्, तपाईँ झुक्नु न झुक्नुहोस्, झुक्दैन भने पर्दाफास गरिदिनुहोस् तपाईँ।
वार्ताको लागि बोलाउने भन्ने, वार्ताको लागि बोलाउँछु भन्ने, अनि वार्ताको लागि चाहिँ कुरै नगर्ने।
कुन समूह ल्याउनुहोस्, प्रेस मिट गर्नुहोस् तपाईँ,
तपाईँको सुदनकै टिम भनेर कतिजनाले बोलाइसकेको छ मलाई, बोलाएर तपाईँको त्यहाँ चाहिँ सुदनलाई नभेटाउने, त्यसपछि बाहिर चाहिँ कुरा गर्ने, सहमति गर्नुपर्छ, सहमति मिल्नुपर्छ भन्ने यति कुरा मात्रै गर्ने, त्यहाँ चाहिँ कुरा केही पनि भएको छैन क्या।
अनि पर्दाफास गरिदिनुहोस् त उतिखेरै लाइभ छ। तपाईँ त सिङ्गल मान्छे पत्रकार, यो टेक्नोलोजीले त तपाईँलाई के छ भन्दाखेरि हेर्नुहोस् त, मलाई फोन गर्यो, फोन रिसिभ गरेर आएन, तपाईँले उदाङ्गो पार्दिन सक्नुहुन्छ नि उतिखेरै।
मैले भनेकै छु त सर। मैले तपाईँको प्रत्येक मिडियामा आएर
अनि जनताले देख्छन् क्या त्यो कुरा, कि को घमण्ड रहेछ, को स्वार्थी रहेछ, को मिल्न चाहन्न भन्ने कुरा, को स्वार्थी तत्त्व रहेछ भन्ने कुरा ठ्याक्कै बुझ्छ नि त मान्छेले।
स्पष्ट कुरा म भनिदिन्छु, जेनजीको मोमेन्टलाई हामीले पास गराउनु खोजेको मोनिटर लिनु, मोनिटर चाहिँ हुनुपर्ने हो क्या। मोनिटरिङ भनेको कस्तो भने तपाईँको नेपालको जुनसुकै सरकारी कार्यालयमा पनि एउटा चाहिँ तपाईँको भ्रष्टाचार भयो, कुनै पनि ठाउँमा चाहिँ हत्याकाण्ड केही क्राइम कन्ट्रोल भयो, क्राइमहरू भयो भने निष्पक्ष टिमले त्यसलाई छानबिन गरेर तपाईँको चाहिँ कारबाहीमा ल्याउने एउटा मोनिटरिङ सिस्टम हुनु पऱ्यो क्या। त्यो भयो भने त्यो हाम्रो एजेन्डा हो।
तपाईँहरूको एजेन्डा त्यो हो भनेपछि अहिलेका नेतृत्व गरिरहेकाले कुरा बिर्सिरहन्। त्यसो भए
छैन क्या, उनीहरू त तपाईँको एजेन्डा देखाउने, भित्र जाने, गफसफ खाने गर्ने, हजुर हामीलाई पनि अल्झाउने, चिया सिया खाने, गफसफ खाने, मोज गरिरहेको छन्, त्यही नै हो नि।
तपाईँहरूलाई नै अल्झाउने, तपाईँहरूलाई नै अल्झाउने। त्यसो भए तपाईँले अन्तिममा के भन्नुहोस् भने रमेश लेखक र तत्कालीन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो सरकारले गिरफ्तार पक्राउ गर्छै गर्दैन?
गर्नु त गर्दै गर्दैन,
गरेन भने के गर्नुहुन्छ तपाईँहरू?
गरेन भने यस्तो छ सर, हामी कसैको विपक्षमा छैनौँ हेर्नु सर। अन्त तपाईँको
क्लियर कट भन्नुहोस्, विपक्ष पक्ष भन्ने कुरा होइन।
होइन गर्नुपर्छ,
76जनालाई बलिदान गराउने, 76जनाको ज्यान लिने मान्छेलाई पक्राउ गर्नुपर्छै पर्दैन?
गर्नु पर्यो, त्यो त हुनु पर्यो।
को को हुन् त्यहाँ? सिडिओ कार्यालयको सिडिओ प्रमुख हो कि को?
सिडिओ प्रमुखको के छ भूमिका भन्ने कुरा एक्ज्याक्टली तपाईँको हामी अहिले चाहिँ फेस नै नगर्दा राम्रो, किनभने सबै डिजाइन नै होला भित्र होइन, डिजाइन नै थियो। उनीहरूले को कोले चाहिँ तपाईँको गर्यो त्यस्तो भएकै हो, सरकारको तर्फबाट त्यो भएकै हो क्या, त्यो एउटा चाहिँ गलत भएकै हो। तर अहिले कस्तो छ भने त्यो पनि चोर, यिनीहरू पनि चोर निस्क्यो क्या। तिनीहरू पनि केपी शर्मा ओली सबै तिनीहरूले पनि एउटा देशमा एउटा डिटेक्टिभ चलाएकै हुन्, तानाशाही गरेकै हुन्। अहिलेको सरकार जुन सुशीला कार्कीको सरकार छ त्यसले पनि तानाशाही नै मचायो क्या, या चाहिँ यसलाई चाहिँ डिटेक्टरसिप भन्छ क्या, तपाईँको चाहिँ तानाशाही, देशमा चाहिँ तपाईँको शान्ति छैन, आतङ्ककारी मचाउने एउटा चाहिँ
होइन, ती व्यक्तिलाई तपाईँले पक्राउ नगरे यो सरकारले तपाईँहरूले चाहिँ के गर्नुहुन्छ यो भन्नुहोस् न। जेनजीले के गर्छ?
यो सबैलाई हालिदिनु पर्यो क्या। सुशीला कार्कीले पनि राजीनामा गर्नु पर्यो, अनि केपी शर्मा ओली यिनीहरू सबैलाई पनि जेल हाल्नु पर्यो क्या, त्यो कुरा हो।
केपी ओली र रमेश लेखकलाई पक्राउ गर्न सकेन भने राजीनामा दिनु पर्यो,
100% राजीनामा दिनु पर्यो नि।
स्वैच्छिक राजीनामा दिनु पर्यो।
यी गलत यिनीहरू पनि छ नि त, सुशीला कार्कीको पनि सरकार पनि त गलत छ नि त। जेनजीको माग पुरा भएको खै, हामी तपाईँको जेनजीको माग पुरा गर्ने भनेर गएको मान्छेलाई चाहिँ आन्दोलनमा एउटा शान्तिपूर्ण आन्दोलन गर्न गएको मान्छे अक्टोबर 9 मा हामीलाई किन चाहिँ कारागारमा राखियो? एउटा शान्तिपूर्ण आन्दोलन तपाईँको अनुमति किन कि मेरो विचारको कुरा सुन्नु न,
अनुमति थिएन सर, यो त क्लियर जवाब छ त। होइन, अघिल्लो दिन झुटै आए पनि तर एउटा किसिमको प्रहरी प्रशासनले त पायो नि त सर।
त्यहाँ चलखेल भएको हो क्या सर, चलखेल भएको हो क्या।
चलखेल भएको भए त्यो आन्दोलनलाई भोलिपल्ट सार्न सक्नुहुन्थ्यो नि त सर। मैले भनेको कुरा बुझ्नु भयो नि तपाईँले भने के?
मैले बुझेँ, जस्तो कि तपाईँको ल मानु मलाई कन्भेस गरेर उनीहरूले सिग्नेचर गराएको भए म मान्थेँ। हेर्नु, मलाई चाहिँ कन्भेस गराएर उनीहरूले सिग्नेचर गरेको मलाई थाहै छैन। मैले अक्टोबर 9 को 10 बजीसम्म मलाई टाइम दिनु भनेर मैले सिडिओलाई भने हो क्या। तर अक्टोबर 8 को बेलुका पनि उनीहरूले तपाईँको एउटा फ्रड समूहले चाहिँ एउटा विज्ञप्ति जारी गरिदिएछ क्या। अनि त्यसको
तपाईँहरूलाई त अनौपचारिक समूह भनिदिइसक्यो सिडिओ कार्यालयले।
अनौपचारिक कसरी भन्ने,
तपाईँहरू अनौपचारिक समूह अरे, विभिन्न स्वार्थ समूह अरे तपाईँहरू। हेर्नुहोस् न, पढ्नुहोस् न प्रेस विज्ञप्ति, अनौपचारिक समूहलाई ठाउँ नदिने अरे के?
कसरी सब प्रेस त्यो हावा कुरा हो क्या सर यार। तपाईँको उनीहरू डिजाइन गरेर सिडिओले नै हामीलाई फेल गर्न खोजेको हो क्या। तपाईँको भन्नु न, मेरो स्पष्ट छ क्या, मैले अनुमति लिएको छु, मेरो नाम छ, मेरो सिग्नेचर छ भने मेरो सिग्नेचर बिना कसरी चाहिँ त्यो विज्ञप्ति निक्लिन्छ क्या, आफै भन्नु न।
तपाईँहरू अब आन्दोलनमा जाने कि, तपाईँहरू अब आन्दोलनमा जाने कि राष्ट्रपति कार्यालयमा गएर वार्तामा सहभागी हुने?
कानुनले त्यो दिन्छ?
ल भन्नुहोस् ठ्याक्कै।
वार्तामा हुन्छ सब नम्बर 1 हामी
सडकमा जाने कि सदनमा जाने कि तपाईँहरू? अब
यसो छ सर, हामीले दुईवटा पोइन्ट छ। अहिले तपाईँको शान्तिपूर्ण एउटा वार्ता बोलाइन्छ भने हामी जान तयार छौँ, किनभने हाम्रो त्यो धर्म एउटा कर्म दिने कुरा एउटा हाम्रो एउटा मान्छे हौँ, हामी चाहिँ एउटा शान्ति लिनुपर्छ भन्ने कुरा हाम्रो सोच पनि छ क्या। हामी सदनमा जान तयार छौँ, हामीले उनीहरूले वार्ता बोलाउँछ भने चाहिँ हामी रेडी छौँ, तर त्यो भएन भने हामी आन्दोलन 100% गर्छौँ। यो हाम्रो च्यालेन्ज हो क्या। यो सरकार हामी चाहिँ ढालेरै छोड्छौँ कि यदि भएन भने।
हस्, thank you.